सम्पूर्ण साथीहरूलाई शुभ बिहानी, साथै आजको नयाँ ब्लगमा पनि स्वागत छ। म फेरि बिहानको ड्युटी लाग्न लागेको छु, मर्निङ ड्युटी। सो ड्युटीमा आज तपाईहरुमा आज फेरि काम गरेकै भिडियो आउँछ, हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। So let's go to the work. ल त गाइजहरू कामतिर लाग्यौँ है त। तर आजको सुरुै काम भने चाहिँ एकदमै झ्याउले टाइपको आएको छ, एकदमै डाँडामा कसरी काम गर्ने थाहा छैन, एकदमै गाह्रो छ हामीलाई काम गर्नु, त्यहाँ पुग्नु पनि गाह्रो छ, पहिरो गएको छ अरे बाटोमा पनि। डाँडामा आएर हाम्रो चाहिँ पुरा घुमी घुमाइ भइरहेछ है, उतापट्टि पनि पुरा पहिरो गएर ड्याम्मै बाटो छेकिदिएको छ, त्यही भएर अर्को बाटो आएको। यहाँ चाहिँ यस्तो ओह्रालो बाटो रहेछ, गाह्रो भयो बाइक कुदाउनु पनि। अनि यहाँ पनि पहिरो गएको रहेछ हेर्नु न, तर यहाँ त सजिलै जान्छ। अनि हामी जानुपर्ने चाहिँ यता तल हो, गाह्रो पर्ने भयो जस्तो, सायद डाँडामै राख्नुपर्छ होला बाइकलाई। धरानको भ्यू हेर्नुहोस् है, माथि डाँडाबाट अहिले भने चाहिँ एकदमै बिहानै छ र बिहानै एकदमै राम्रो देखिरहेछ धरान। कति फन्का घुमिसक्यो है, जहाँ पनि बाटो यस्तै मात्रै छ के, माथि पहिरो गएको, यता पनि पहिरो गएको, उता पनि पहिरो गएको, यहाँ पनि फेरि खोलाले यत्रो ढिस्को बगाएर ल्याएको रहेछ। बाइक जानै गाह्रो, बाइक कुदाउनै गाह्रो, कसरी जाने के, गाह्रो भयो साथीहरू। हेर्नु न, इन्जिन ल्याम ल्याम ठोकिन्छ है, उता पारी जानुपर्ने। बाटोको गति भने यस्तो छ, यताबाट आएको पुरा बाइकै कटेन क्या, यत्तिकै स्ट्यान्ड केही बिना अड्किरहेछ बाइक। अनि म यहाँ थचक्क बसिरहेको छु, के गर्ने यार, कसो गर्ने, गाह्रो भइरहेछ। बल्ल बल्ल लोकेसनमा चाहिँ आइपुग्यौँ है गाइजहरू, घर पनि पुगेको छैनौँ। बाइक अड्केर अड्केर गाह्रो बनायो हामीलाई काम गर्ने ठाउँमा आइपुग्नुलाई। यता हुँदै हेर्नु न, खरे खोला है, खोलाले बगाएर यो सबै ढुङ्गा माटो यता भित्तापट्टि यहाँपट्टितिर खोलाले बगाएको छ। अनि त्यही अप्ठ्यारो ठाउँमा काम गर्नु भनेर आएको, एकदमै गाह्रो भयो हामीलाई आइपुग्नुलाई। दाइ सिँढी बोकेर बोकेर हत्तु हैरान, बाइक कुदाउँदा कुदाउँदा बाइक ठेल्दा मलाई हैरान। हाम्रो नेटको बट्टा भएको पोल भने यो माथिको यता तल ल्याएर अनि यता घरमा हालेको रहेछ है। केटाहरूले तान्नु चाहिँ नेट गाह्रो नमानिकन तानेको रहेछ यस्तो अप्ठ्यारो ठाउँमा। दाजु बाटो लाग्नुभयो साथीहरू कामको लागि, जागिरको लागि। यहाँनिर के साथीहरू, यदि हामीले तारै रिप्लेस गर्नु पर्यो भने चाहिँ यस्तो घारीमा कसरी काम गर्ने क्या। पोल माथि छ, माथिदेखि यहाँ छ, अनि त्यसपछि घरमा आएको छ, तार तान्नै गाह्रो छ क्या मुख्य कुरा। घारी नै घारी छ, लहरै लहरा, पुरा डाँडामा छ पोल, अति नै तनाव दिने ठाउँ है साथीहरू। हामी चाहिँ अब नसोचेको काम गर्न जाँदैछौँ, जे नहोस् भनेको थियो त्यही नै भइगयो है। तारमा पावर भन्ने चिजै छैन। कहीँभरि रोल बोकेर म उकालो लाग्दैछु, दाजु भने माथिको पोलमा हुनुहुन्छ। बाटो भने एकदमै उबर खाबड छ, हेर्नु त भङ्गै भङ्ग छ। रोडको गति यस्तो छ नेपालको, रोडको गति यस्तो भए पनि नेपाली नेताहरूले चाहिँ स्विस ब्याङ्कमा पैसा थुपारेको अवस्था छ। देशलाई लुटेर देशमा भ्रष्टाचार त कति हो कति। जेनजीको आन्दोलनमा अस्ति नेताको घरमा पैसाको थाक डढेको देख्दाखेरि यति नराम्रो लाग्यो। हामी त्यही पैसा कमाउनको लागि, परिवार चलाउनको लागि यसरी दुःख गर्नु परिरहेछ, तर त्यही नेताहरू घरमा पैसा डढाएर बसेका छन्, भ्रष्टाचार गरेर बसेका छन्। के भन्ने र साथीहरू, गाह्रो छ हौ नेपालमा जिउनलाई। ल त गाइजहरू, दाइ यहाँ पोलमा काम गर्नुहुन्छ, म भने ओह्रालो लागेँ, किनभने दाइले माथिबाट यस्तो हिँक्याउनुहुन्छ तारलाई, अब तल फ्याँक्नुहुन्छ क्या मजाले। त्यही भएर म चाहिँ तल जाँदैछु। तल पनि घरहरू छ, मान्छेलाई लाग्ने सम्भावना बेसी छ नि त, त्यही भएर मान्छेलाई नलागोस् अनि तार यहाँनिर फ्याँक्दा ठिक छ भनेर चाहिँ भन्नुको लागि चाहिँ म तलतिर जाँदैछु। अनि पुरा बाटो भने चाहिँ यस्तो बिजोगको छ कि के भनेर तपाईँहरूलाई। राइट बिजोग छ हौ बिजोग, काम गरी खानुलाई। नेता जस्तै भ्रष्टाचारी हुनुपर्छ जस्तो छ हौ साथीहरू, भएन, पैसाको साह्रो दुःख भयो।
Many hours later.
बल्ल बल्लले घर आइपुग्यो है, तार माथिको जङ्गलबाट लिएर आएको। जे होस् राउटरमा चाहिँ पुगिसक्यो। अब यहाँ रोल बाँध्ने काम हुँदैछ। आज त बल्ल बल्ल एउटा काम सकिँदैछ यार। 7 बजे ड्युटी जोइन गरेको, 9 बजिसक्यो। यो डाँडामा काम गर्दा हत्तु बनायो क्या हामीलाई। सो अब भने चाहिँ यहाँको सकेर अर्कोतिर लाग्यौँ है त।
20 minutes later.
अहिले चाहिँ हामी धरान 8 आइसकिसक्यौँ है।
मदन मार्ग। दाइ त्यहाँ बसिराख्नु भएको छ। अनि यो घरको नेट नचलेरै बनाउन आएको छौँ।
A few moments later.
Alright साथीहरू, 8को काम भने हाम्रो सकिसक्यो। अब भने फेरि बाँदर एरिया छिर्दिएको त।
20 minutes later.
Monkey एरियामा आइपुग्यो गाइजहरू, पुरा रोलै चेन्ज गर्नुपर्ने भयो। पुरानो रोलले काम गरेन, पुरानो तार भने हामीले झारिदिइसक्यौँ भुइँमा। ल त गाइजहरू, आजको लागि तेस्रो काम पनि सक्यो त। अब चौथोतिर लाग्दियौँ। चौथो भनेको चाहिँ देवी गाउँ जानुपर्ने भएको छ। खोला काटेर त्यतै भेटौँ है त।
Later.
खोला कट्नु पर्यो, हेर्नु न, खोलामा लम्मै खुट्टा पसिहाल्यो। कस्तो डाँडा काँडाको काम आइरहेछ यार आज त। खोला कटेर आएको, खोलामा गम्मै बाइक भाँसियो, जुत्ता सुत्ता सबै चिसो भइहाल्यो, गाह्रो भयो काम गर्नु। यसरी डाँडा काँडा जानु पर्दैछ क्या आज, किन हौ? आज भनेको नि गाइजहरू, सुरुको कामले नै लोदर लगायो क्या। सुरुको काममै 2 घन्टा अल्झीमै, अनि अहिले फेरि खाना खानु जाने बेलामा त्यस्तै काम आयो त्यो अल्झिने। अब यहाँनिर जङ्गल घारीमै तान्नुपर्ने छ फेरि यहाँ पनि। आज लोद्रो फस्यो। यो माथिको डाँडाको घरमा क्या हामीले राति आएर जडान गरिदिएको थियौँ है। दाइहरूले अस्ति नै एकचोटि आएर तार चेन्ज गर्नुभएछ। अहिले फेरि हामी आइपुग्नु परिरहेछ, जाँदैछौँ। उकालै उकालो, खेती खेती छ है यो पल्लोपट्टिको खोलामा चाहिँ। ग्वाम्मै बाइक अल्झेर जुत्ता सुत्ता खोलामा डुबिहाल्यो, चिसो भइरहेछ, प्याच्याक प्याच्याक गर्दैछ अहिले जुत्ता। उकालो हिँड्नु कति साह्रो गाह्रो परेको हो हामीलाई।
1 hour later.
टेरीको गाह्रो काम पनि बल्ल बल्लले सक्यो यार। यो जङ्गलै जङ्गल तल तानेको है, दाइले तल तान्नुभयो, तल बान्नुभयो। घरमा मैले गरेँ ब्याङ्गै यति धेरै छ, गाह्रो बनायो क्या, पसिनै पसिना भयो। रोललाई भने हामीले यहाँनिर म्यानेज गरिदिउँ। अनि म भने चाहिँ काम सकाएर अब ओह्रालो झर्दैछु है त। पुरा भोक पनि लाग्यो है, 2 गिलास पानी खाइदिएको डम्म पेट भयो। अनि त्यहाँ जङ्गलमा अमला रहेछ है, अमला टिपेर खायो, दाना दुनी। गाउँघरमा आएपछि त फलफुलहरू त पाइन्छ कि, तर गाह्रो पर्छ क्या काम गर्नु। गाह्रो चाहिँ किन पर्छ भने यहाँ हेर्नु त पुरा जङ्गल छ, लहरालुरी छ, अनि यस्तोमा चाहिँ तार अल्झेर गाह्रो बनाउँछ क्या हामीलाई काम गर्न। अनि कान्ला कान्ला कुद्नुपर्छ, बारी बारी कुद्नुपर्छ है। अनि जुत्ता भिज्छ, पच्याक पच्याक हुन्छ, हिलो हिलो हुन्छ है, त्यही भएर चाहिँ गाह्रो हुन्छ। सो अब भने चाहिँ हामीहरू खाना खानु जाने, then रेस्टमा जाने। सो आज बिहानदेखिको ड्युटी गरेको, आज चाँडै निक्लिनु पर्नेछ। सो अलि चाँडै निक्लिन्छौँ। बल्ल बल्ल माथि डाँडाबाट तल आइपुग्यो रोडमा। हैट गाह्रो छ, खुट्टा दुख्नु थालिसक्यो है। ओह्रालोमा हिँडेर नङ जुत्ताको टुप्पामा गाडिएर खुट्टा दुख्नु थालिसक्यो। दाइ भने पारी निक्लिसक्नु भयो जस्तो लाग्यो, म एक्लै छु यतापट्टि र अब म पनि निक्लिन्छु। बाइक भने यहाँनिर राखेको थियो, यहाँ पल्लोपट्टि चाहिँ खोला छ, खोलामा गम्मै छिर्यो। अब फेरि जाँदा कस्तो हुने हो थाहा छैन। खोला हेर्नुहोस् है साथीहरू, खोला निकै ठुलो छ क्या। अनि यही खोलामा लम्मै फसेको बाइक।
1 hour later.
खाना खाइसकेपछि यो भनेको हाम्रो दोस्रो काम है। पहिलो भने चाहिँ हामीले गरिसक्यो अरे आइसक्यौँ र दोस्रोमा आएको छौँ है, बाँदरले सताएको ठाउँ, बाँदरले बिगारेको ठाउँमा। अनि यहाँ माथि हाई टेन्सनको मुनि नाङ्गो तारमा टच गराएर यसरी तार ल्याएर दिएको छ र पनि बाँदरले टोकेरै छाड्छ क्या, कति साह्रो मन पराउँछ पराउँछ। यहाँनिर यो यति धेरै तार देख्दै हुनुहुन्छ नि, यो सबै बाँदरले टोकेको। यहाँनिर टोकेको छ हाम्रो तार, त्यहाँ अगाडि टोकेको छ, पर पनि टोकेको छ। यही जन्तुहरूले काम बिगारेर हेर्नु न, यत्रो पाइप हाल्नु पर्दैछ हामीले, सबै पाइप भएभरको पाइप हालिदिएको छौँ। यहाँ आरामले बसिदिरहेछ, डर छैन क्या यिनीहरूलाई। बाँदरले काम बिगारिदिइहाल्यो, त्यही भएर दाजुभाइको चाहिँ पुरा मेसिन हान्ने काम हुँदैछ। यहाँनिर चाहिँ मेसिनले जोड्छ अप्टिकल फाइबरलाई। बाँदरले अति नै दुःख दिएपछि यस्तो जुगाड पनि हान्नुपर्छ है हामीले। पाइपलाई बाँधेर यस्तो दह्रो गरेर बाँधेको छौँ कि यहाँनिर क्या अब मान्छे झुन्डे पनि खुस्किँदैन, तर बाँदर हो एउटा मात्रै उफ्रिने भए पो झुन्डै आउँछ, झुन्ड आएपछि भत्काइहाल्छ, के गर्ने। अहिले भने फेरि अनदर मङ्की लोकेसन है गाइजहरू। यहाँनिर हेर्नु यस्तो नमिठो गरेर चुडाइदिएको छ, त्यहाँ खाएको छ, यही पोलबाट नजिकै पोलबाट हो, तर पनि खानु 10 ठाउँ खाएको छ यति डिस्टेन्समा। अघि अर्को घरमा बाँदरले खाएको थियो, अहिले अर्को घरमा। अघि तल्लो घरमा हेरेको थिएँ मैले, माथिल्लो घरमा हेऱ्यौँ। तल्लो घर यो हो, माथिल्लो घर यहाँ। बाँदरले वाक्क लगाएर वाक्क लगाएर छ्या, यो एरिया जति त कहीँ बिगार्दैन हौ साँच्ची भनेको कि।
यो रत्न रोड एरियामा जति बाँदरले अरू कहीँ पनि भत्काउँदैन, बिगार्दैन, टोक्दैन। अलराइट साथीहरू, अब भने चाहिँ रेस्ट पछि अफिस चल्दिएको है त। सो आजलाई भिडियो यति नै, भोलि भेटौँ है त। किनभने म 5 बजे निक्लिन्छु भनेको थिएँ, अब 5 ठ्याक्कै बज्यो। सो निक्लेको है त। Take care, bye bye.